मेरो यो क्वेसनले तपाईँलाई एक्चुली गहिरिएर सोच्नु पर्ने बनाउन सक्छ है, विचार गर्नुहोस्। कुनै एउटा काम एभ्री डे बेसिसमा गर्नुभयो भने त्यो कामको बारेमा एक्सपर्ट हुन, त्यसको नाली बेली पत्ता लगाउन तपाईँलाई कति टाइम लाग्छ होला? साइन्सले भन्छ 5 वर्ष। Now here's the twist. मेरो अडियन्सहरू 25देखि 40 वर्षको बिचमा हुनुहुन्छ। मानिलिउँ तपाईँ 30 वर्षको हुनुभयो। 15 वर्षको उमेर पछाडि तपाईँले एउटा काम डेली बेसिसमा गर्दै आउनु भएको छ, त्यो पनि एकचोटि होइन, दिनमा मिनिमम तीनचोटि। तर अफसोसको कुरा चाहिँ 15 वर्ष पछाडि पनि त्यो कामको बारेमा अझै तपाईँ एक्सपर्ट हुनुहुन्न। Yes, I'm talking about eating. हाम्रो यो बडीले फ्यान्टास्टिक काम गर्छ if we just know what to eat, how much to eat and when to eat. हामी खाना पेट भर्नलाई मात्र खाने होइन, हामीलाई म्याक्रोन्युट्रियन्ट एन्ड माइक्रोन्युट्रियन्ट्स चाहिन्छ। कुन न्युट्रियन्टले बडीमा के काम गर्छ, यति कुरा बुझ्नुभयो र कति खानुपर्छ मात्र थाहा भयो भने हामीले हाम्रो बडीलाई धेरै रोगबाट बचाउन सक्छौँ। हेल्थी लिभिङ त्यहाँबाट सुरु हुन्छ। लाइफमा धेरै कुराहरू छन् ट्याकल गर्नुपर्ने, तर सबै ट्याकल गर्नलाई पहिला सुरु यो चाहिँ हेल्दी हुनु पर्यो क्या। जब यही हेल्दी छैन भने यो ट्याकल गर्दा गर्दै अरू ट्याकल गर्ने टाइमै निस्किन्छ हातबाट। So if you want to evolve in life, take care of your body first, be healthy, learn how to eat. 15 वर्ष त गइसक्यो, नो अफसोस, तर अब सुरु गर्नुहोस्। 4-5 महिनामा खान सिक्नुहोस्, त्यस पछाडि हेर्नुहोस् तपाईँको लाइफ कसरी बदलिन्छ। कुरा बुझ्नुभयो भने ठिक छ, कुरा बुझ्नु भएन भने एकचोटि दोहोऱ्याएर सुन्नुहोस्। अझै पनि कुरा बुझ्नु भएन भने त्यो क्वेसन एकचोटि फेरि सोध्नुहोस् जुन मैले सुरुमा सोधेको थिएँ, अनि गहिरिएर विचार गर्नुहोस्।